साथीहरू यो हेर्नुहोस् त, यसलाई पदमसाल चोक भनिन्छ है त। यो चाहिँ पदमसाल चोक हो, नोट गर्नुहोला तपाईँले। यो जुन हाइवे देखिरहनु भएको छ यो चाहिँ काभ्रेस्थलतिर जाने हाइवे बाटो हो। जरङको बाटो अलिकति अगाडि बढे पछाडि यो पदमसाल चोकमा आइन्छ। म अहिले एकैछिनमा बाटोको लोकेसन पनि देखाउने छु। पदमसाल चोकबाट चाहिँ त्यो हाइवेलाई छोडेर भित्र छिर्दछौँ, पूर्वतिर भित्र छिर्ने बित्तिकै यो काभ्रेस्थली स्कुलमा आइपुगिन्छ। हेर्नुहोस् त, पदमसालमा रहेको यो काभ्रेस्थली स्कुल रहेको छ र यो स्कुलबाट अलिकति मात्र अगाडि बढ्ने बित्तिकै टक्क बिक्रीमा रहेको जग्गा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। स्कुलबाट थोरै घुमेर हामी यहाँनिर आउन सक्दछौँ। तपाईँहरू एक्लै सजिलैले आउन सक्ने गरेर मैले भिडियो बनाइदिएको छु। 28 फिट मोहडा र 38 फिट मोहडा हेर्नुहोस् त, उत्तरपट्टि 38 फिट र पश्चिमपट्टि 28 फिट रहेको छ भने 20 फिटे बाटोमा रहेको छ। अति नै आकर्षक खालको 3 आनाको टुक्रा घडेरी रहेको छ र नजिकै यो खोला पनि देख्न सक्नुहुन्छ र यसको करिडोरबाट अगाडि रहेको छ। यसको मापदण्ड चाहिँ छोडेर चाहिँ जग्गा रहेको हुँदा चाहिँ तपाईँ किन्ने बेलामा पनि आएर मजासँग बुझेर चाहिँ यसलाई खरिद गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ खोलाबाट एक कित्ता छ, कित्ता पछाडि बल्ल चाहिँ हाम्रो बिक्रीमा रहेको जग्गा भएको हुँदा पनि कुनै समस्या भएन, हाइटमै रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ भने ठिक्क अगाडिपट्टिको बाटो पनि 20 फिटे रहेको छ र यो जुन अगाडिको बाटोबाट चाहिँ तपाईँको अगाडि कटेर चाहिँ तपाईँको बस्तीमा पनि पुगिन्छ। म अहिले एकैछिनमा त्यो पनि देखाउनेछु। यस्तो मजाको 3 आनाको घडेरी बिक्रीमा आएको छ साथीहरू। यदि तपाईँहरू चाहिँ तारकेश्वर नगरपालिकातिर घडेरी खोजिरहनु भएको छ भने यो तपाईँलाई उपयुक्त हुन्छ होला। हेर्नुहोस् त, ठुलो बाटो भयो, ठुलो बाटो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ 26 फिटको रोड भयो। 26 फिटको रोडबाट चाहिँ भित्रपट्टि 20 फिटे रोडमा रहेको छ। साथीहरू हामीहरू चाहिँ अहिले ठ्याक्कै जरङको पुलमा आइपुगेका छौँ। तपाईँहरू माछा पोखरीबाट चाहिँ यहाँनिर जरङको पुलमा आउन सक्नुहुन्छ। नेपालटार शेषमती हुँदै यो जरङको पुलमा आइसके पछाडि चाहिँ हामीहरू काभ्रेस्थलतिर जाने हाइवे बाटो हेर्नुहोस् त, हामीहरू राइट साइडतिर लागेर चाहिँ यो काभ्रेस्थलतिर जाने यो मेन बाटो रहेको छ र चाहिँ यो बाटोलाई नछोडिकन हामीहरू अलिकति माथि ठ्याक्कै पदमसाल चोकसम्म जानेछौँ। एकदमै मजाको बाटो रहेको छ। मजाले यहाँ लोकल गाडीहरू मजाले लाग्दछ साथीहरू। 2-2 मिनटमा 5-5 मिनटमा लोकल गाडीहरू मजाले लाग्दछ। र यो ठ्याक्कै म पदमसाल चोकमा आइपुगेको छु। यो पदमसाल चोकमा आइसके पछाडि चाहिँ तपाईँ टक्क यो चोकबाट चाहिँ यो हाइवेलाई छोडेर राइटतिर छिर्नुहुन्छ। हेर्नुहोस् त, राइट साइडतिर यहाँनिर चाहिँ भित्र छिर्ने बाटो छ, जुन स्कुलतिर जाने बाटो छ। यहाँबाट थोरै अगाडि बढिसके पछाडि लेफ्टतिर लाग्दछु म अलिकति र फेरि राइटतिर लागेर स्ट्रेट अगाडि बढ्दछु। थोरै तलतिर जाने बित्तिकै तपाईँले लेफ्ट ह्यान्ड साइडमा चाहिँ स्कुल देख्नुहुनेछ। यो स्कुललाई चाहिँ काभ्रेस्थली स्कुल भनिँदो रहेछ र ठ्याक्कै चाहिँ म यो स्कुलनिर आइपुगेको छु। र स्कुलनिर आइसके पछाडि हेर्नुहोस् त, अलिकति टर्न गरेर लेफ्टतिर जान्छु म। हेर्नुहोस् त, अलिकति टर्न गरेर लेफ्टतिर माथि जान्छु। हेर्नुहोस् त, थोरै टर्न गरेर माथि जान्छु र अब यो बाटोलाई नछोडिकन अलिकति लगभग 100 मिटर जति माथि जान्छु। हेर्नुहोस् त, तपाईँहरू याद गर्नुहोला। और यहाँनिर गइसके पछाडि अब चाहिँ भने म राइटतिर जाने बाटो छ। यहाँ थोरै अगाडि बढिसके पछाडि और यहाँनिरबाट चाहिँ साथीहरू राइटतिर जाने बाटो छ। हेर्नुहोस् त, ओ यो राइटतिर जाने बाटो छ र यो ठुलो बाटोलाई छोडेर चाहिँ अब गाडीलाई मैले यहीँनिर राखेँ। हेर्नुहोस् त, गाडीलाई यहाँनिर राखेँ र चाहिँ बिक्रीमा रहेको जग्गा त्यो गाडी राखेको ठाउँबाट 4 कित्ता अगाडिपट्टिको जग्गा हो र यो चोकको जग्गा चाहिँ बिक्रीमा रहेको छ। हेर्नुहोस् त, हो यही नै आकर्षक खालको घडेरी बिक्रीमा आएको छ साथीहरू। तारकेश्वर नगरपालिका वडा नम्बर 2 को यो पदमसालमा रहेको छ। उत्तर पश्चिम मोहडा फर्किएको छ भने 28 फिट र 38 फिट मोहडा तपाईँले देखिसक्नु भएको छ। 20 फिटे बाटोमा रहेको छ र मूल्य चाहिँ साथीहरू 80 लाख रुपियाँ फिक्स भन्नुभएको छ है त। 80 लाख रुपियाँ फिक्समा बेच्ने भन्नुभएको छ भने माछापोखरी बाइपासबाट पनि जम्मा 3.5 किलोमिटरको दूरीमा रहेको छ है त। रिङ रोडबाट पनि नजिकै रहेको यो जग्गा बिक्रीमा आएको छ र थप बुझ्नको लागि जग्गालाई खरिद गर्नको लागि तपाईँले जग्गा धनीलाई फोन गर्न सक्नुहुन्छ। जग्गा धनीको सम्पर्क नम्बर 9803119199, 9803119199 र 9746272401, 9746272401 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।